जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, खेल, साहित्य लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपाली काङ्ग्रेसको वर्तमान अवस्था, नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठक, केन्द्रीय कमिटीको बैठक र सरकारको गतिविधिको विषयमा र सरकारमा भइरहेको नेपाली काङ्ग्रेसको वर्तमान के छ गतिविधि लगायतका विषयमा हामी कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटी सदस्य नानु बास्तोला। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
केन्द्रीय कमिटीको बैठक बसिरहेको छ।
हो, हिजोदेखि केन्द्रीय समितिको बैठक निरन्तर जारी छ।
केन्द्रीय समितिको बैठकको प्रमुख एजेन्डाहरू के के हुन् त यो पल्टको? तपाईँहरूको फेरि बैठक लामै पनि बस्छ।
हजुर,
हिजो सुशील कोइरालाले,
सुशील कोइराला।
शेखर कोइरालाले चाहिँ हिजो 8-10वटा बुँदा, महत्त्वपूर्ण बुँदाहरूमा चाहिँ पेचिलो कुराहरू उठाउनु भएको छ, होइन?
हजुर हजुर।
के छ एजेन्डाहरू?
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक हिजोदेखि चलेको छ। हिजो एक दिन चल्यो, अब आज पनि 11 बजे बैठक बस्दैछ। मुख्यतः 13वटा बुँदामा, विविध लगायत 13वटा बुँदामा एजेन्डाहरू प्रस्तुत भएको छ। महामन्त्री गगन कुमार थापाले 13 बुँदे एजेन्डा प्रस्तुत गर्नुभएको छ। त्यसमा समसामयिक राजनीति, भातृ सङ्घ संस्था र शुभेच्छुक संस्थाहरूको निर्वाचनको विषयमा पनि छ र निर्देशक समिति बनेको छ। त्यो निर्देशक समितिले कसरी अब आगामी निर्वाचनहरू भातृ सङ्घ संस्थाका गर्ने, त्यो अर्को प्रमुख एजेन्डाको विषय रहेको छ। त्यसै गरी नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको प्रमुख आदरणीय पूर्णबहादुर खड्काज्यूले आफ्नो अहिलेसम्म भएका गतिविधिहरू आफ्नो प्रस्तुत गर्नुभयो। त्यसपछि त्यो पनि प्रमुख एजेन्डाको रूपमा रहेको छ। त्यसमा कार्यविधिका कुराहरू लगायत निर्देशिका बनेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको निर्देशिका पासको सम्बन्धमा रहेको छ अर्को एजेन्डा। लगायतका सरकारमा सहभागी हुँदा र सरकारमा सहभागी भएका मन्त्रीज्यूहरूले गर्नुभएका गतिविधिहरू, होइन, हाम्रो नेतृत्व अहिले हामी सहभागी हुँदा के के कामहरू गरेका छौँ भन्ने विषय मन्त्रीहरूको ब्रिफ पनि आउनेछ। लगायतका विषय समसामयिक राजनीतिक र सामाजिक आर्थिक यो विभिन्न परिवेशहरू यो लगायत सबै मुद्दाका रूपमा रहेको जति पनि छन् तिनलाई 13 बुँदे एजेन्डाको रूपमा प्रस्तुत भएको छ र केही केन्द्रीय सदस्यहरूले हिजो बोल्ने क्रम जारी छ, आज पनि बोल्नुहोला। त्यसै गरी क्रियाशीलको मुख्य विषय अब हाम्रो क्रियाशील नयाँ वितरण र रिनोको प्रक्रिया चलिरहेको छ, त्यो विषयमा पनि महामन्त्री गगन थापाले के उपलब्धि भएको छ भन्ने छ। र अर्को चाहिँ हाम्रो कोषाध्यक्ष उमेश श्रेष्ठज्यूले हामीले अस्ति भर्खरै निर्णय गरेका छौँ, नेपाली काङ्ग्रेसले जग्गा खरिद गर्ने भनेर खरिद गर्ने निर्णय गरेको छ, त्यसको विषयमा पनि जानकारी गराउनु भएको थियो र त्यति।
जग्गा खरिद के पार्टी कार्यालयको लागि?
हजुर, पार्टी कार्यालय अलिकति साँगुरो भयो, पार्किङको सुविधा भएन भएर नेपाली काङ्ग्रेसले जग्गा खरिद गर्न लागिरहेको छ। यो चाहिँ जग्गा खरिदको विषयमा अब आम नेपाली काङ्ग्रेसका कार्यकर्ता शुभेच्छुकले सानो सानो रकम उठाएर त्यो जग्गा खरिद गर्ने भन्ने निर्णय भएछ।
त्यो उठाउनुपर्छ नेपाली काङ्ग्रेसलाई।
होइन,
नेपाली काङ्ग्रेस आफैमा सम्पन्न पार्टी हो नि,
सम्पन्न पार्टी भन्दै गर्दा पनि हाम्रा क्रियाशीलहरूले शुभेच्छुकहरूकै योगदानबाट चाहिँ हामीले पनि थोरै रकम योगदान गरेको छौँ भन्दा चाहिँ काङ्ग्रेसका कार्यकर्तालाई गर्व पनि हुने भएको कारणले गर्दा नेपाली काङ्ग्रेसले सबैले लिउँ भन्ने कुरा हो।
त्यसको अनरसिप सबले लिउँ भन्ने कुरा। ओके।
नभए 13 करोड पैसा पार्टीसँग पनि होला, खरिद गर्न सकिन्छ, तर एउटा रुकुम, रोल्पा, डोल्पा, हुम्ला, जुम्ला होइन, तराईको होइन, तराईको पूर्वको नेपाली काङ्ग्रेसको कार्यकर्ताले पनि यो जग्गा खरिद गर्दा चाहिँ मेरो पनि ओनरसिप थियो भन्ने फिल होस् भन्ने कारणले पनि सबैजना मिलेर गर्ने भन्ने छ।
राम्रो कुरा। यो पार्टी सबैको हो, हाम्रो पनि अलिकति भए पनि छ योगदान भन्ने, ओनरसिप सबैलाई होस् भनेर गर्नुभयो नि त, एकदमै राम्रो कुरा।
हजुर, हाम्रो पनि हो योगदान छ भन्ने हजुर हो। त्यो भएर त्यो विषयमा पनि कोषाध्यक्षज्यूले, उमेश श्रेष्ठज्यूले प्रक्रिया यो भइरहेछ भनेर जानकारी गराउनु भयो।
कि त अब एमाले जसो ड्याङ्गै चाहिँ कुनै एउटा व्यापारीले फन्डिङ गरिदिने पो हो कि?
होइन होइन, हामी अहिले बसिरहेको पार्टी कार्यालय पनि हामी सबै नेपाली काङ्ग्रेसका कार्यकर्ताले सानो सानो रकम उठाएर बनाएको होइन। अहिले हामी ठाउँ साँगुरो भयो भनेर जग्गा खरिद गर्दैछौँ, नजिकैको जग्गा, सँगै रहेको जोडिएको जग्गा, त्यसमा पनि आम तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ताको थोरै थोरै सानो सानो रकमको हिस्सा रहनेछ।
एकदमै राम्रो कुरा।
हजुर हो, एकदम।
मैले अर्को कुरा जोड्न खोजेँ, जस्तै अब नेपाली काङ्ग्रेस जतिको एउटा लामो अनुभव भएको, साँच्चै नै भन्ने भयो भने
हजुर हो हो
राणा विरुद्ध चाहिँ जेहाद छेड्ने, विशेष गरी चाहिँ त्यो बेला मुख्य नेतृत्वदायी भूमिका खेल्ने नेपाली काङ्ग्रेस नै हो।
हो हजुर, काङ्ग्रेसै हो।
नेपाल कम्युनिस्ट पार्टी भर्खर बनिने क्रममा थियो, त्यो आन्दोलनमै होमिहाल्ने खालको शक्तिको रूपमा विकास भएको थिएन।
हजुर, थिएन। ओहो
यतिको लामो अनुभव भएको पार्टी, यति धेरै चाहिँ सरकारमा बसेको, संसदको चाहिँ अभ्यास भएको पार्टी अलिकति वर्तमान गतिविधि एजेन्डाको कुराहरूमा अलिकति पछि परे जस्तो तपाईँहरूलाई फिल, जस्तै जनताको मुद्दा बोक्ने कुराहरू, संसदमा खेल्ने भूमिकाहरू, सरकारमै भएर पनि जसरी चाहिँ नेपाली काङ्ग्रेस जतिको एउटा अनुभव बोके, लामो अनुभव बोकेको पार्टी अलिकति ओझेलमा परेको हो कि अझ चाहिँ पहिलो दल तपाईँहरू चाहिँ सत्ता साझेदार मात्रै भएर बस्नु भएको छ, नेतृत्व चाहिँ कम्युनिस्टले गरेको छ।
हजुर, एजेन्डा भनेको कस्तो एजेन्डा भन्नुहोस् त? अँ हजुर हजुर, यसो छ, तपाईँले भनि नै सक्नुभयो होइन, यो इतिहास, यो काङ्ग्रेसको इतिहास र त्यो पार्टीको एउटा कार्यकर्ताभन्दा हामी आफै पनि गर्व गर्छौँ होइन। त्यो पार्टी जुन इतिहास थियो त्यो बिस्तारै बिस्तारै त्यो इतिहासले हामीले त्यति बेलाको हरेक आन्दोलन, तपाईँले भने जस्तो हरेक आन्दोलनको नेतृत्व काङ्ग्रेस नै गर्यो होइन, परिवर्तनको नेतृत्व गरेर अहिलेसम्मका हेरेका निर्वाचनहरूमा पनि 48 पछि पनि हेर्नुभयो भने सबै निर्वाचनहरू अस्ति मात्रै स्थानीय तहको उपनिर्वाचन वर्तमान प्रधानमन्त्रीज्यूको नेतृत्वमा भयो, नभए सबै निर्वाचन पनि एउटा निर्वाचन संविधान सभाको बेला एउटा निर्वाचन खिलराज रेग्मीज्यूले गर्नुभयो, अरू चाहिँ सबै नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको निर्वाचन गरेको पार्टी पनि हो होइन।
इभन संविधान ल्याउने अनरसिप पनि तपाईँहरूले नै लिँदा होइन,
संविधानलाई पनि संविधान त्यत्र धेरै प्रधानमन्त्रीज्यूहरू फेरिनु भयो, तर उहाँहरूले सक्नु भएन।
शान्ति सम्झौताको क्रेडिट पनि जान्छ फेरि।
हाम्रै नेतृत्वमा संविधान सभाद्वारा संविधानको पनि हामीले संविधान जारी गऱ्यौँ। त्यसपछि 12 बुँदे सहमतिदेखि लिएर हेर्नु शान्ति प्रक्रियादेखि यी भन्न थाल्यो भने त धेरै छन् होइन, सबैको नेतृत्व गरेको छौँ। अहिले तपाईँले भने जस्तो पार्टी कता छायामा पर्यो कि भन्ने त्यति छायामा चाहिँ परिसकेको छैन, किनभने अहिले पनि नेपाली काङ्ग्रेस पहिलो पार्टी हो होइन, पहिलो पार्टी हो। त्यसपछि प्रदेशमा हेऱ्यो भने पनि हामी पनि नै प्रदेश र स्थान, सुन्नु न हो, पहिलो पार्टी हुँदै गर्दाखेरि, पहिलो पार्टी हुँदै गर्दाखेरि सुन्नु न, मेरो कुरा सुन्नु दिनु न, पहिलो पार्टी
पहिलो पार्टी हो, मैले त अघि नै भने पहिलो पार्टी हो भन्नु त तपाईँहरूले आत्मगौरव गर्नु छुट्टै कुरा हो होइन, तर पहिलो पार्टी भएर पनि हिजो सुशील कोइरालाले सरी शेखर कोइरालाले कुरा उठाउनु भएको छ, किन चाहिँ एमालेलाई कम्युनिस्टलाई चाहिँ प्रधानमन्त्री दिएको भनेर भन्नुभएको छ।
हो, यसो भयो क्या, यसो भयो क्या। शेखर दाईले हिजो भन्नुभयो, शेखर दाईले पहिलो पार्टी हुँदाखेरि एमाले र काङ्ग्रेसको नेतृत्वमा सरकार बनाऊ उहाँले त्यति बेला भन्नु पनि भएको हो, तर इमान्दारी त चाहिन्छ। 7 बुँदे हाम्रो सहमति भयो, लगभग एक वर्ष 7 बुँदे सहमति भएको वर्ष दिन पुगेको छ होइन, अस्ति मात्र। त्यसपछि इमान्दारीपूर्वक नेकपा एमाले अहिले यो नेतृत्व गर्ने, त्यसपछि अब आउने असारसम्म, त्यसपछि साउनबाट नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने भन्ने 7 बुँदे सहमतिमा भए अनुसारको इमान्दारिता काङ्ग्रेसले देखाएर काङ्ग्रेस, सुन्नु न, पार्टी
अनि तपाईँहरूले यो कसरी सोच्नुभयो कि
संविधान सुन्नु न, अहिलेको संविधानले अङ्कगणित खोज्दछ हो।
खोज्छ हो,
अङ्कगणित खोज्दै गर्दा एउटा पार्टीले नि एउटा पार्टीको बहुमत त छैन, सरकार बनाउन सक्दैन, अर्को दललाई सहभागी गराउनु पर्छ।
छैन छैन।
यस्तो क्रम निरन्तर चल्यो हैन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्याउने, जनताका अधिकारहरूलाई सुनिश्चित गराउने हैन, जनताको जनजीविकाको सवालमा र डेभलपमेन्टको विषयमा सरकार प्रतिबद्ध हुने भन्ने हाम्रा नारा हुन् नि त हिजो। ती नारालाई पुरा गर्न, ती सपनालाई जनतालाई देखाएका सपना पुरा गर्न त सरकारको नेतृत्व गर्नु पर्यो। सरकारको नेतृत्व अङ्कगणित नपुग्दाखेरि सरकार फेरबदल भएको कारणले गर्दा हामी पहिलो पार्टी, सुन्नु न, बाध्यताका साथ सुन्नु है,
होइन, अहिलेको मात्रै कुरा गरिरहेको छुइनँ। जस्तै तपाईँहरूले योभन्दा अगाडि पनि 32 सिटै माओवादीलाई चाहिँ प्रधानमन्त्री बनाउनु भयो होइन?
अन्तिम विकल्पको रूपमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने भन्ने अन्तिम विकल्पमा हामी सरकार बनायौँ, एक वर्ष पुगेको छ। तर हो स्वाभाविक रूपले बाहिर हेर्दा होइन हुँदा पनि हामी आफैलाई पनि हामी पहिलो पार्टी हाम्रै नेतृत्वमा हुनुपर्थ्यो भन्ने लाग्छ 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 लाग्छ, सुन्नु न, लाग्छ हो।
अघिल्लोचोटि पनि पुष्पकमल दाहाल प्रचण्डलाई बनाउनु भएको त हो नि त।
त्यो कारणले गर्दा पुष्पकमल दाहाल प्रचण्डलाई हामीले विश्वास गऱ्यौँ, हामी गठबन्धन गऱ्यौँ। हामीले कतिपय ठाउँमा हामीले माओवादी पार्टीलाई राख्दाखेरि हामीलाई पनि केही ठाउँमा फाइदा होला, उहाँहरूलाई पनि केही ठाउँमा, तर कतिपय ठाउँमा उहाँहरूलाई हामीलाई घाटा भएको छ होइन।
आफैले चाहिँ किन लिन सक्नु भएन? तर यो लाचारीपन कहिलेसम्म के नेपाली काङ्ग्रेसको?
तर सुन्नु न, लाचारी होइन, त्यो केन्द्रीय कार्य समितिले बैठक अब पालो छ नि त, अर्को वर्ष नेपाली काङ्ग्रेसकै नेतृत्वमा भन्ने 7 बुँदे सहमतिमा लेखे अनुसार अब सरकारको नेतृत्व फेरि काङ्ग्रेसले गर्छ होइन।
पहिलो दल भएको छ, अर्कोलाई जहिले प्रधानमन्त्री बनाएको छ। अब यस्तो यो कस्तो भने अनेस्टली भन्दा यो मनको लड्डु घिउसँग खाँदा साह्रो मिठो हुन्छ है, वास्तविकमा त्यो खान पाइने हो कि होइन?
मनसँग तर हामी पहिले पार्टी हो नि, हामीले इमान्दारिता प्रस्तुत गरेको छौँ, यो जनताले बुझ्नु पर्यो।
एउटा कुरो सुन्नु न, के तपाईँहरू इमान्दार हुनुहुन्छ, केपी शर्मा ओली इमान्दार बन्छन् भन्ने के ग्यारेन्टी दिनुहुन्छ?
उहाँ हुनुपर्छ 7 बुँदे सहमतिमा उहाँ।
हुनुपर्छ हुनुपर्दैन भन्ने कुरो तपाईँ केपी शर्मा ओलीले के के गर्नुभयो भन्ने कुरा हेरेर तपाईँहरूलाई अनुमान गर्न सक्नुहुन्न?
सुन्नु न, यो राजनीति, यो सरकार भन्ने कुरो एकपल्टलाई होइन नि त, एकपल्टलाई होइन नि त।
संसद उहाँले फोड्नु भएको होइन, त्यत्रो ठुलो पार्टी उहाँले फोड्नु भएको होइन, अनि आफ्नैप्रति इमान्दार नहुने तपाईँहरूप्रति इमान्दार कसरी बन्लान् के?
उहाँले के के गर्नुभयो उहाँको होइन होइन, उहाँले हामीप्रति इमान्दारिता प्रस्तुत गरेन भने भोलि आगामी निर्वाचनमा जनताले देखाउने हो, जनताले परीक्षा लिने हो, जनताले निर्णय गर्ने कुरालाई सुन्नु न, होइन उहाँलाई छैन त्यो मतलबको विषय भएन।
केपी शर्मा ओलीलाई त यो सब कुराको त बालै छैन नि, उहाँ आफू जितेर आउनुहुन्छ।
तर 7 बुँदे सहमतिमा नेपाली काङ्ग्रेस इमान्दार छ, अहिले पनि छ होइन, इमान्दार रहन्छ। तर उहाँले तलमाथि गर्नुभयो भने जनताले देखाउँछ, त्यसमा कुनै विवादै छैन।
म अनेस्टली भन्दा हेर्नुहोस्, तपाईँहरूको पार्टी सभापति शेरबहादुर देउवा मलाई एकदम इमान्दार लाग्छ।
हजुर शेरबहादुर एकदम उहाँ बोलीको पक्का हुनुहुन्छ एकदम।
उहाँ बोलेको कुरामा अडिनुहुन्छ है। तुलनात्मक रूपमा अन्य पार्टीका चाहिँ अध्यक्ष सभापति जो जो हुनुहुन्छ उहाँहरू भन्दा इमान्दार हुनुहुन्छ भन्ने लाग्छ है, बोलीको पक्का हुनुहुन्छ।
हजुर हजुर हो, होइन धेरै इमान्दार, बोलीको पक्का हुनुहुन्छ उहाँ, बोलेपछि गर्नुहुन्छ।
तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली त आज बोलेको कुरा भोलि होइन भनिदिनुहुन्छ, आज मिडियामा बोलेको कुरा भोलि होइन भनिदिनुहुन्छ।
अब त्यो त रेकर्ड छ, 7 बुँदे सहमति गरेका छौँ उहाँले।
तपाईँहरू विश्वस्त हुनुहुन्छ? त्यो रेकर्ड भए पनि उहाँलाई त मतलबै छैन नि।
होइन होइन होइन, सुन्नु न सुन्नु, हामीलाई सरकारमा बस्ने कुनै त्यो काङ्ग्रेस भनेको कुनै लालचा छैन क्या। हामीले सरकारमा बस्दा र बाहिर बस्दा भन्ने जनताको काम गर्ने हो। हामीले 7 बुँदे सहमति गरेर सरकार बनाएका छौँ, हामी इमान्दार छौँ होइन। हामीलाई पनि त अरू दलहरूले त आउनुहोस् हामीसँग मिलौँ भन्नुहुन्छ होला नि, तर होइन भनेर हामी इमान्दारिता प्रस्तुत गरिरहेछौँ। यो कुरा त जनताले हेर्ला नि त, आगामी निर्वाचनमा हेर्ला नि, उहाँले इमान्दारिता देखाउनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। यदि देखाउनु भएन भने त्यो त निर्णय त पछि जनताले गर्ने हो, आगामी निर्वाचनले गर्ने हो क्या। त्यसलाई कुनै हामीलाई सरकारमै बसिरहनुपर्छ भन्ने छैन। जनताको जनजीविकाको सवालमा बोल्नलाई बाहिरै छुट छ होइन, बस्नलाई। तर पहिलो पार्टी पहिलो दल भएको कारणले नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ भन्ने यो आम जनताको हाम्रै पनि धेरै साथीभाइको यो भन्नु स्वाभाविक हो। तर हामी 7 बुँदे सहमति गरेको कारणले गर्दा त्यसमा इमान्दार भएको मात्रै हो अहिलेलाई, यति हो।
ठिक छ, आशावादी बनौँ, तपाईँहरूको नेतृत्वमा चाहिँ सरकार बनोस् होइन, पहिलो दल।
हजुर होइन हुन्छ हजुर हामी पहिलो दलको कारणले न सरकारको नेतृत्व गर्नुपर्ने हो, हामी इमान्दार भएको कारणले गरिरहेछौँ।
ओके, मैले अन्य विषयवस्तु पनि जोड्न चाहेँ, जस्तै
हजुर
सरकारप्रति धेरै प्रश्नहरू पनि उठिरहेछ, संसद अवरुद्ध भइरहन्छ होइन।
हजुर
इभन चाहिँ अहिले पनि चाहिँ राजसभाको चाहिँ असहमति छँदैछ। गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठिरहँदा कम्तीमा उहाँले चाहिँ पदबाट केही विश्राम लिएर यो किनार नलागिन्जेलसम्म म चाहिँ अहिले साइलेन्ट बस्छु भनेर बस्दाखेरि राम्रै मेसेज जान्थ्यो होला नि त।
हजुर हजुर सुन्नु न, होइन यस्तो हो, गृहमन्त्रीज्यू आफैमाथि भन्दा पनि होइन होइन, नैतिकता भन्ने फरक कुरो हो।
त्यो नैतिकता देखाउँदा राम्रै मेसेज जान्थ्यो होला नि त।
गृहमन्त्री आफैमाथि केस लागेको होइन, उहाँमाथि केस लागेको भए उहाँको पद गइसक्थ्यो होइन। कुनै पनि उहाँ माताहतका कर्मचारीमाथि लागेको केस हो, त्यो अदालतमा विचाराधीन छ होइन, निर्णय त भएको छैन नि। हामीले कुनै पनि मन्त्री उहाँ आफै मन्त्रीज्यूको भए त निलम्बन भइसक्थ्यो नि त होइन।
50 लाख प्रतिदिन बुझ्नुहुन्थ्यो भन्ने त
सुन्नु न, बुझ्नुहुन्थ्यो भन्ने भनाइमा हामी त जान भएन होइन।
त्यो त सार्वजनिक भएको छ नि,
होइन होइन, यो चाहिँ के आज रमेश लेखक गृहमन्त्री हुँदा मात्रै भिजिट भिसामा नेपालीहरू गएका थिए भनिदिनुहोस् त?
त्यो त होइन। योभन्दा अगाडि पनि गएको थियो, योपल्ट आयो अगाडि होइन।
अगाडिका कुन कुन मन्त्री थिए? इभन रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँ गृहमन्त्री हुँदा भिजिट भिजामा कति गएको थिए मान्छे? गएको थिएन। इभन आज जो व्यक्तिले प्रश्न गरिरहनु भएको छ नि रवि लामिछाने, उहाँ आफै अमेरिकामा भिजिट भिसामा गएर लुक्नु भएको व्यक्ति होइन।
अवश्य थियो होला।
आज त्यो नैतिकता भनेर हामीलाई नैतिकताको पाठ सिकाउन मिल्छ? यो सबै के हो भने जनतालाई भ्रम छर्ने काम हो क्या, जनतालाई भ्रम छर्ने काम हो। गृहमन्त्री माथि प्रश्न उठेको भए हामी पनि भन्थ्यौँ क्या, हामी तमाम कतिपय हाम्रै नेताहरूमाथि प्रश्न उठ्दाखेरि केन्द्रीय कार्य समितिको बैठकमा नेताहरू बोल्नु भएको छ, तर आजको दिनमा रमेश लेखकज्यूमाथि प्रश्न होइन। यो भिजिट भिजा प्रकरण भनेको कुनै कर्मचारीले बदमासी गरेको छ भने त त्यो त बिचरा दिन्छ, त्यो त न्यायालयले गर्ने होला नि, हामी आफै न्यायाधीश बन्ने त होइन। त्यो भएर यो विषयमा हामी धेरै चर्चा गर्नु जरुरी देखेको छैन अहिलेलाई होइन। उहाँमाथि प्रश्न उठ्यो भने त उहाँको नैतिकताको आधारमा राजीनामा के निलम्बन भइहाल्थ्यो नि होइन। त्यो भएर अहिले उहाँले राजीनामा नदिएको कारण पनि त्यही हो।
ल, यो कुरा मैले यति मात्रै बुझ्न चाहेँ, किनभने अरू अरू नेताहरूसँग पनि मैले यो विषयमा बढी कुरा गरिरहेकै हुन्छु है।
हजुर हजुर हो
अर्को कुरो जस्तै नेपाली काङ्ग्रेस अब चाहिँ एमाले इमान्दार रहला भन्ने आशावादी हुनुहुन्छ, तर बजारमा त यो सरकार परिवर्तन हुने हुने हल्ला पनि छ नि, छैन?
हजुर नरहे ठिक छ त न। होइन, अहिले केही छैन। यो हल्ला त सरकार बन्यो, 7 बुँदे सहमति भयो, अनि एक महिनातिरदेखि त यो एउटा मन्त्री बोलाउने रे अर्को मन्त्री बोलाउने अरे भन्ने बजार हल्ला हेर्नु। अहिले कस्तो भयो भने नेपालमा हल्लै हल्ला के हल्लाको पछाडि दौडिन थालेपछि यथार्थ कुरो के हो छायामा पर्ने रहेछ।
त्यही भएर त यथार्थ कुरा बुझ्नलाई त तपाईँलाई यहाँ बोलाएको हो स्टुडियोमा।
यो चाहिँ गलत हो। यथार्थ कुरो जनता सामु अभिव्यक्ति गर्नुपर्छ। आम नेताहरू, कतिपय नेताहरूलाई देखिरहेको छु अहिले झन् नयाँ नयाँ भन्नेहरू त यस्तो गरिदिने कि भ्रमले भ्रमको खेतीले टिक्दैन। हेर्नुहोस्, जे कुरा पनि यथार्थ भनेको यथार्थ नै हो। यो भ्रम अहिले छैन, अहिले केही त्यो विषयको छलफलै छैन, केही छैन।
भनेपछि यो सरकार परिवर्तनको खेलोमेलो केही भइरहेको छैन होइन? ल, त्योबाट पनि अर्को विषयमा जाउँ।
हजुर हजुर हजुर
तपाईँहरूको केन्द्रीय समितिको बैठकमा बडो पेचिलो ढङ्गले उठेको छ यो भातृ सङ्गठनहरू अस्तव्यस्त छ तपाईँहरूको।
हजुर
2073देखि नेवी सङ्घको चाहिँ महाधिवेशन भएको छैन होइन?
हजुर हजुर
उमेर हदबन्दी भनेर त भन्नुभयो, उमेर हदबन्दी त भन्नुभयो, उमेर हदबन्दीमा डुजाङ शेर्पा हुन त अहिले 32 क्रस भइसक्नुभयो, उहाँ चाहिँ आफै 34-35 पुगिसक्नुभयो होला।
उदय उमेर हदबन्दी लगाएको छ। हजुर हजुर होइन, उहाँ अध्यक्ष हुँदा क्रस हुनुभएको थिएन, 32 भन्दा बिलो।
उहाँ उहाँ सभापति हुँदा, नेवी सङ्घको सभापति हुँदा उहाँ चाहिँ 32 मुनि हुनुहुन्थ्यो होइन?
हजुर मुनि हुनुहुन्थ्यो।
अहिले उहाँ क्रस भइसक्नुभयो। अब यो महाधिवेशन हुने छाटकाट छैन, तर डुजाङ शेर्पा मात्रै 32 मुनिको, बाँकी केन्द्रीय समितिका धेरैजना, म पनि पर्सनल्ली चिन्छु, धेरैजना 32 माथिको हुनुहुन्छ सदस्यहरू।
हजुर
टिका लाएर बनाउनु भयो, सरस्वती हेर्दा टिका लाएर बनाउनु भएको।
अब यो यस्तो हो, यस्तो हो।
अब यो महाधिवेशन चाहिँ यो मैले योभन्दा अगाडि पनि नेवी सङ्घको केन्द्रीय कमिटीका चाहिँ कोही साथीलाई ल्याएर मैले यहाँ चाहिँ इन्टरभ्यू गरेको थिएँ होइन, पार्टीले हामीलाई पुच्छर मात्रै बनायो भन्नुभयो उहाँले।
हजुर, ए भन्ने साथीले काम गर्नुपर्छ है।
यो महाधिवेशन चाहिँ गर्ने कुनै छाँटकाट छैन, कुनै छाँटकाट छैन यहाँ महाधिवेशन हुने, यो तरिकाले नेवी सङ्घ ध्वस्त हुन्छ भनेर बोलेर जानुभयो। अब यो नेवी सङ्घ तपाईँहरूको चाहिँ युवा सङ्गठन के छ होइन, तरुण दल, यो महाधिवेशन तपाईँहरू गर्ने कि नगर्ने, कि सधैँभरि टिका लगाइदिएर मात्रै चाहिँ तपाईँहरूले काङ्ग्रेसका चाहिँ कार्यकर्ता उत्पादन हुने नर्सरी तपाईँहरूले जाम गर्नुभएको छ, यो कुरा कतिको मान्नुहुन्छ?
म यो विषयमा मैले बुझेँ तपाईँको कुरा। होइन, यो महाधिवेशनको तयारी नै सुन्नु, अब म थोरै बोलौँ है। नेवी सङ्घको लामो समयसम्म अधिवेशन भएको छैन, त्यो स्वाभाविक हो।
तरुण दलको पनि।
तरुण दल पनि भएको छैन, महिला सङ्घ पनि भएको छैन। हामीले लामो समयसम्म नेपाली काङ्ग्रेसको नर्सरी नै भनिन्छ नेपाल विद्यार्थी सङ्घलाई। म आफै पनि नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट पार्टीमा आएको हो, महिला सङ्घमा पनि काम गरेँ। त्यो भएर नेपाल विद्यार्थी सङ्घ नर्सरी नै हो। नेपाल विद्यार्थी सङ्घमा सङ्घ बलियो भने पार्टी बलियो हुने हुन्छ, किनभने पार्टी प्यारेन्ट्स अरू चाहिँ बच्चा बच्ची जस्तो हो। एउटा जीवन्त पार्टीलाई जीवन्त दिन आफ्ना भातृ सङ्घ शुभेच्छुक संस्थाहरू बलियो हुनुपर्छ। यो बिचमा केही कमी कमजोरी भएको छन् होइन। लामो समयसम्म अधिवेशन नहुँदाखेरि हामीले नेपाल विद्यार्थी सङ्घमा तरुण दलमा ठुलो समिति बनाउन बाध्य भयौँ। लामो समयसम्म अधिवेशन भएन, आकाङ्क्षाहरू महत्त्वाकाङ्क्षाहरू धेरै काम गरेका साथीहरू रहनुभयो, तिनलाई केन्द्रीय समितिमा सेटल गर्दा गर्दा ठुलो समिति बन्यो। ठुलो समिति बनेपछि उहाँहरूले ठुलो समिति स्वाभाविक रूपमा ठुलो हुने बित्तिकै के हुन्छ भने काम गर्न गाह्रो हुन्छ। हुन भनिन्छ ठुलो समितिले होइन, ठुलो समिति भयो भनेपछि अलिकति विचार पनि फरक आउने भए, फेरि हाम्रो डेमोक्रेट पार्टी फरक फरक विचार व्यक्त हुने भए, त्यो भएर मिटिङ बस्नलाई भने जस्तो आज र भोलि बस्न सक्ने अवस्था थिएन।
धेरै बिरालोले मुसा मार्दैन भने जस्तो।
त्यो कारणले केही समय थप भयो र यो बिचमा पनि आम निर्वाचनहरू आए। हेर्नुहोस् है, 74 तपाईँले 72 73देखि भएको छैन भन्दै गर्दा 74को निर्वाचन भयो, त्यसपछि होइन सरकारहरू फेरबदल यताउता, काङ्ग्रेस पार्टी पनि आफै व्यस्तता, त्यसपछि 79मा भयो होइन स्थानीय निर्वाचन। निर्वाचन हुँदै गर्दा हामीले हाम्रा भातृ सङ्गठनलाई पनि निर्वाचनतिर पठायौँ, जानुस् तपाईँहरू निर्वाचनमा आफ्ना आफ्ना निर्वाचन क्षेत्रमा काम गर्नुहोस् भनेपछि त्यति गर्दै गर्दा निर्वाचन पश्चात पनि अब अहिले भातृ सङ्गठनलाई हामीले 6 महिना टाइम दिएको समयमा उहाँहरूले गर्न सक्नु भएन। नेपाल विद्यार्थी सङ्घको कुरा गर्दा यो बिचमा उहाँहरूले सोभि निर्वाचन सम्पन्न गर्नुभएको छ। सबै सङ्गठनहरू मिलेर सोभि केही ठाउँमा बाँकी होला, अरू सोभि निर्वाचन पहिलो सङ्गठन पनि नेवी सङ्घको बनेको छ।
पहिलो सङ्गठन पनि बन्यो।
यो बिचमा काम नगएपछि नेपाली काङ्ग्रेसले निर्णय गरेर सबै सङ्गठनलाई हेर्ने गरी पार्टीको नेताहरूलाई को लिडरसिपमा हामीले लिडरसिपले पार्टीले हेर्ने गरी चाहिँ निर्देशक समितिहरू बनेको छ। त्यो महिला सङ्घको पनि बनेको छ, तरुण दलको पनि बनेको छ, नेवी सङ्घको पनि बनेको छ। निर्देशक समितिले अहिले काम गरिरहेको छ। मैले अघि भने, तपाईँले सुरुमै भने, निर्देशक समितिले अहिले केही भातृ सङ्घहरूले हामीले अधिवेशन गर्छौँ भनेर डेट पनि दिइसक्नु भएको छ होइन।
कहिलेसम्म होला त ल भन्नु त, यो महत्त्वपूर्ण तीनवटा सङ्गठनको।
जस्तै किसान सङ्घले दिनुभएको छ, तरुण दलले पनि मङ्सिरको कति 21, 22, 23 कि समथिङ त्यही उसमा मङ्सिरको अन्तिम हप्तालाई उहाँहरूले डेट दिनुभएको छ। महिला सङ्घले पनि अधिवेशन गराइरहनु भएको छ, किनभने जिल्ला क्षेत्रहरू धेरै ठाउँमा जिल्लासम्म अधिवेशन पनि भइसकेको छ। भनेपछि निर्देशक समितिले अहिले यसमा काम गरिरहेको छ। निर्देशक समितिमा पार्टीका नेताहरू हुनुहुन्छ, उहाँको निर्देशनमा भातृ सङ्घको अब यो 6 महिनाभित्र अधिवेशन गराउने भन्ने छ। अब यो हिजोको केन्द्रीय कार्य समितिको एजेन्डाको रूपमा पनि प्रस्तुत भएको छ। अब नेताहरू सबैजना बोल्नुहुन्छ, निर्देशक समितिका संयोजक र सदस्यज्यूहरू पनि बोल्नुहुन्छ। त्यो भएर अधिवेशन चाहिँ अब चाहिँ पहिला जस्तो होइन, अब यो 6 महिनाभित्र सबै भातृ सङ्घ संस्थाको अधिवेशन हुन्छ।
गर्नुहुन्छ नि कि पहिले जस्तै टिका लगाउनुहुन्छ?
हजुर, गर्नुहुन्छ। होइन, टिका लाग्दैन, टिका लाग्दैन।
लाग्दैन।
निर्वाचनमा गएर आएको नेतृत्व भन्ने कुरा फरक हो। हामी डेमोक्रेट पार्टी हो, निर्वाचन यो स्वाभाविक रूपमा लिन्छौँ होइन, निर्वाचन गराउँछौँ। हरेक ठाउँमा हामी निर्वाचनै गराउँछौँ, अरू पार्टी जस्तो लिस्ट बनाउने ताली बजाउने हामी गर्दैनौँ। त्यो भएर निर्वाचनै हुन्छ।
अब नेपाली कङ्ग्रेस आगामी निर्वाचनमा चाहिँ एक्लै लड्ने भयो?
हजुर, हामी एक्लै लड्ने, एक्लै लड्ने।
नभए त कसै न कसैलाई चाहिँ यसो काकी च्याप्नै पर्थ्यो।
हामीले होइन होइन होइन, काङ्ग्रेसले पहिला पनि पर्दैन थियो होइन, पर्दैन थियो, तर धेरै ठाउँमा अब धेरै ठाउँमा हामी गयौँ, गऱ्यौँ, गरेपछि के कसो के भन्ने कुरा भयो, हामीले निर्णय गऱ्यौँ, त्यति बेला गल्ती ठिक जेसुकै गऱ्यौँ, त्यो गरिसक्यौँ होइन, हामी गयौँ, त्यसलाई हामीले गल्ती गऱ्यौँ पनि भन्न मिलेन, हामीले गरेको निर्णय हो होइन। त्यसले कतिपय ठाउँमा राम्रो भयो होला, कतिपय ठाउँमा घाटा भयो होला, त्यो त्यति बेला कुरा हो। अब चाहिँ पार्टी काङ्ग्रेस एक्लै नै लड्ने हो
एकदम त्यो होइन, यसरी कुरा गर्दा हुन्छ।
होइन, त्यो विषयमा पनि छलफल पनि भइरहेछ, तर हामी पार्टी एक्लै नै लड्छौँ
जस्तै तपाईँहरूले अब त्यो गल्ती गरेकै भन्नुहुन्छ भने त्यो मिठो गल्ती थियो, पहिलो दलै बन्नुभयो,
होइन। गल्ती त कसरी भन्ने, हामी निर्णयकर्ता हौँ, हामीले साइन गरेको छौँ।
पहिलो दल त्यो गल्तीले पहिलो दलै बन्नु भएको छ।
हजुर
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। निर्धारित समय सकिएको छ होइन, धेरै धेरै धन्यवाद।
ए हस्, thank you.
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको जारी बैठकको विषयमा हामीले कुराकानी गऱ्यौँ, सरकारको विषयमा पनि केही कुराकानी गऱ्यौँ र नेपाली काङ्ग्रेसले आगामी दिनमा के के गर्नेवाला छ भन्ने विषयमा पनि हामीले चर्चा गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको केन्द्रीय समिति सदस्य नानु बास्तोला। कार्यक्रम सन्दर्भको यस्तै अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। जस्तो धन्यवाद, नमस्कार।